पब्लिक स्पिकर सिजन 2 का विजेता रमेश प्रसाई विवाह बन्धनमा बाँधिने भएका छन्। पछिल्लो समय रिगेबुङको राङ्गो गीतका कारण चर्चामा रहेका रमेशले कालीकोटकी समाजसेवी नन्दा सिंहसँग लगनकाँठो कस्न लागेका हुन्।
यस्ता कुरा नगर कहिले त, यस्ता कुरा नगर कहिले त, रमेश प्रसाई दाइ भन्छु मैले त, ए नरौ माया सम्झेर मलाई धुरु धुरु मध्ये रातैमा। माया यस्ता कुरा नगर कहिले त, रमेश प्रसाई दाइ भन्छु मैले त, ए नरौ माया सम्झेर मलाई धुरु धुरु मध्ये रातैमा।
ताप्लेजुङ निवासी दृष्टिविहीन रमेश आफ्नो वाक कलाका कारण चिनिएका हुन्। साथै 2 महिना अगाडि इन्द्रेणीमा रमेश र कल्पना दाहालबीच चलेको रमाइलो दोहोरीले पनि निकै चर्चा पाएको थियो। कल्पना दाहाल र रमेश प्रसाईको दोहोरी नेपाली दोहोरी इतिहासमा सबैभन्दा धेरै हेरिएको लोकदोहोरी बनेको छ। लाइभ हेराइमा रहेको यस गीतले रेकर्ड तोडेको हो। इन्द्रेणी युट्युब च्यानलबाट अपलोड गरिएको भिडियो अहिलेसम्म पनि सर्वाधिक कमेन्ट र हेरिएको भिडियोमा रेकर्ड पनि कायम हुँदैछ।
विश्वास लाग्छ पर्ने छैनौ रुन, मलाई पनि विश्वास लाग्छ पर्ने छैनौ रुन, यो भाग्यमा लेख्या रहेछ रमेश तिम्रै हुन, यो भाग्यमा लेख्या रहेछ रमेश तिम्रै हुन। हे यही मङ्सिरमा लाग्ने छ अर्को पार, है सानो घुम्न मन छ धनकुटा भेडेटार, यही मङ्सिरमा लाग्ने छ अर्को पार, है सानो घुम्न मन छ धनकुटा भेडेटार।
त्यही गीतबाट कल्पना दाहालको दोहोरी गायनको उचाइ बढेर गयो। त्यसपछि पछिल्लो समय रमेश प्रसाई र कल्पना दाहालको जोडीलाई लिएर मिडियामा निकै चर्चा हुने गर्दछ। उनीहरूका शुभचिन्तकहरू चाहन्छन् कि उनीहरू वास्तविक जीवनमै जोडी बनुन्।
ले चाहिँ कमेन्टमा चाहिँ रमेश प्रसाई र कल्पनाको बिहे भएको देख्न पाऊँ भन्नुभएको थियो। त्यो उहाँहरूको पोजिटिभ कमेन्टहरू, उहाँ मनको माया भनौँ न, हामीप्रतिको माया उहाँहरूको, त्यसमा चाहिँ कुनै आपत्ति छैन मलाई। रमेश दाई दाई नै हो, म बहिनी नै हो होइन, उहाँलाई मान सम्मान गर्छु। एकदमै बुद्धिमानी हुनुहुन्छ, त्यही भन्न चाहन्छु, अरू खासै केही छैन, गीतमै सीमित हो।
उनीहरूको टिकटक पनि सामाजिक सञ्जालमा भाइरल भएका छन्। रमेशसँग कल्पनाको विवाहलाई लिएर कल्पनाको आमाले पनि स्वीकृति दिएकी थिइन्। यो कुराले उनीहरूलाई माया गर्ने सबै निकै खुसी भएका थिए। कल्पनाको रोजाइ रमेश हुन् भने आफूलाई कुनै गुनासो नभएको उनको आमालाई भने रहेको थियो। उनीहरूको दोहोरी र टिकटक हेरेर वास्तविक जीवनमा पनि जोडी बन्न धेरैले सुझाव दिएका थिए। उनीहरूको हुक्का चिलिमले भन्ने दोहोरी गाएर सबैको मन जितेका थिए। कल्पना र उनको प्रेमको विषयमा उनकी आमालाई प्रश्न गर्दा कल्पना निकै लजाएकी थिइन्। हामीले कल्पना र रमेशको बिहे हुन्छ त भनेर उनकी आमालाई सोद्धा मेरो तर्फबाट राजी छु, अब कल्पना र रमेशले नै निर्णय गर्ने हो भन्दै उनकी आमाले शुभकामना समेत दिएकी छिन्। यता कल्पनाले पनि भाग्यमा लेखेको छ भने बिहे हुन्छ समेत बताएकी थिइन्। कल्पनाको आमा आफ्नो दाइलाई सम्झेर रुन पुगिन्। उनकी आमा 12 दिनसम्म अस्पतालमा उपचारपछि घर फर्किएकी छिन्। उनका एक दाजु र एक भाइको निधन भर्खरै भएको छ। साह्रै नै पीडादायी अवस्थामा कल्पना रहेकी छिन्। यही पीडा भएर पनि कसरी हाँस्दै छिन् कल्पना, सुन्दा सबै भक्कानिन्छन्।
जे भने पनि अब नचाहिने टाइटलहरू राख्नुभयो उहाँहरूले, उहाँहरूलाई अलिकति गल्तीको महसुस भयो होला पनि, तर त्यसमा चाहिँ अब म त्यस्तो दुखी हुनुपर्ने कारण चाहिँ छैन, त्यही हो।
रमेश प्रसाई र कल्पना दाहाल बीचको विवाह होस् भन्ने धेरैको मनोकांक्षा भए पनि त्यो पुरा नहुने पक्का भएको छ। रमेश प्रसाईले हिजो मात्र आफ्नो विवाहको मिति तय गरेका छन्। धारा प्रवाह बोल्न सक्ने क्षमताका कारण सबैको मन जित्न सफल स्पष्ट वक्ता प्रसाईले कालीकोटकी नन्दासँग मङ्सिरको 22 गते विवाह गर्ने तयारी गरेको कुराकानीको क्रममा जानकारी दिएका थिए।
दिन्छु भन्दै आयो एउटा मान्छे घरमा, बाउआमाले पठाइदिए त्यही पापीको भरमा। पढ्ने लेख्ने ठुलो रहर, त्यही रहरले बेचिए सहर।
नन्दा पनि सामाजिक कर्ममा निकै सक्रिय व्यक्तित्व हुन्। गायिका कल्पना दाहालसँग दोहोरी गाएपछि उनीहरू प्रेममा रहेको चर्चा सामाजिक सञ्जालमा चलेपछि के उनीहरूको विवाह पक्कै होला त? नन्दा केही वर्षदेखिको साथी भएको र मन मिलेकै कारण उनले विवाहको निर्णयमा पुगेको हेलो टिभी नेपाललाई जानकारी दिएका छन्। महानायक राजेश हमालले सञ्चालन गरेको कार्यक्रम the public स्पिकरको उपाधि चुमेपछि चर्चामा आएका अभियन्ता प्रसाई कल्पनासँग दोहोरी गाएपछि झनै थप चर्चामा आएका थिए। यता कालीकोटकी नन्दा सिंह पनि दृष्टिविहीन नै हुन्। उनले अनाथ असहाय बालबालिकाहरूलाई सहारा दिँदै आएकी छिन्। उनले आफ्नो बाल्यकालकी साथी गीता बस्नेतसँग मिलेर अनाथ असहाय बालबालिकाको हेरचाहका लागि काठमाडौँमा अन्तर्दृष्टि नेपाल नामक संस्था चलाएकी छिन्। 3 वर्षको लामो प्रेम सम्बन्धलाई रमेश र नन्दाले विवाहमा परिणत गर्न लागेका हुन्। यही मङ्सिर 22 गते सुनसरीको धरानमा नेपाली परम्परा अनुसार थोरै व्यक्तिको उपस्थितिमा विवाह कार्यक्रम रहेको बताइएको छ। त्यस्तै रमेश प्रसाईका मिल्ने साथी जीवन विष्ट पनि सोही दिन वैवाहिक बन्धनमा बाँधिने भएका छन्। जीवन विष्टले फेसबुक मार्फत उक्त जानकारी गराएका हुन्। उनले भनेका छन्, मङ्सिर 27 गते रमेश प्रसाई काठमाडौँ र 22 गते जीवन विष्ट धरानबाट विवाह गर्ने सम्झौता भए तापनि 14 वर्ष लामो हाम्रो मित्रताको उपज एउटै कार्ड छापी एउटै मण्डपबाट यसै महिनाको 22 गते सोमबार विवाह गर्ने सहमति भएको समस्त शुभेच्छुकहरूमा जानकारी गराउँछौँ।
दाई ऋषि धमलाप्रति मेरो असाध्यै उच्च सम्मान छ, यो कुरा म फेरि पनि दोहोर्याउन चाहन्छु। र ऋषि धमलाका कुनै पनि कार्यक्रमका कुनै पनि अङ्क, कुनै पनि बहस सम्भवतः मैले छुटाएको छैन। म त्यति धेरै प्रशंसक हो ऋषि धमला दाईको। यद्यपि ऋषि धमला दाई नेपालको सर्वाधिक व्यस्त पत्रकार हुनुहुन्छ, उहाँ अत्यधिक धेरै कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ।
इन्द्रेणीमा आउनुभन्दा पहिला म पढ्थेँ।
हजुर, पढ्नुहुन्थ्यो। पढाइ कहाँ पुर्याउनु भएको थियो?
हजुर, मेरो ब्याचलर सकियो।
ब्याचलर सकियो होइन त?
हजुर,
ठिकै छ। जुन अब तपाईँको पेसा भनेको यो इन्द्रेणीमै सीमित रहने हो कि भन्नाले त्योभन्दा पनि अलावा अरू केही हुन्छ?
अहिले
हेलो टिभी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा नमस्कार। म मिलन केसीको तर्फबाट आज हामीले तपाईलाई रमेश प्रसाईसँग गीत गाएर भाइरल भएका गायिका कल्पना दाहालसँग उनको जीवन भोगाईको यथार्थलाई चित्रण गर्ने प्रयास गरेका छौँ।
यस्ता कुरा नगर कहिले त, यस्ता कुरा नगर कहिले त, रमेश प्रसाई दाई भन्छु मैले त, ए नरौ माया सम्झेर मलाई धुरु धुरु मध्ये निरातैमा। माया यस्ता कुरा नगर कहिले त, रमेश प्रसाई दाई भन्छु मैले त, ए नरौ माया सम्झेर मलाई धुरु धुरु मध्ये निरातैमा।
तर हाँसो लुकिरहेको छ, किन? कारण त्यही नै होला है।
यस्तो हो, आफ्नो परिवारमा जो कोही पनि बिरामी हुँदाखेरि त पीडा कसलाई हुँदैन र, होइन?
हो,
आफ्नै आमा बिरामी हुनुहुन्छ, त्यो त अब पीडा त भइहाल्छ, तर पनि अब सधैँभरि रोएर पनि हुँदैन, होइन? आफू कमजोर भयो भने
कल्पना दाहालले रमेश प्रसाईसँग इन्द्रेणी कार्यक्रममा दोहोरी गाएपछि चर्चा चुलिँदै गयो। यति चुलिँदै गयो कि कल्पनाले जुन कल्पना समेत गरेकी थिएनन्। एकातिर चर्चा चुलिँदै गयो भने अर्कोतिर रमेश प्रसाईसँग विभिन्न मिडियामा विवाहबारे अर्को चर्चा चुलिँदै गएको थियो।
प्रसाई त्यसै गरी तपाईँलाई जोडेर होइन, जुन रमेश प्रसाई र कल्पना दाहालको बिहे हुने पक्का भयो, यस्ता यस्ता विभिन्न कुराहरू फोटाहरू जोडेर होइन, यो खास के हो, यसको वास्तविकता त तपाईँले यसमा खुलाइदिनुहोस् न।
त्यो जसको दिमागले जति भ्यायो त्यति कुरा गर्ने हो, होइन?
हजुर
त्यो अब अरूले के अरे कागले कान लयो भन्दैमा कानको पछि के अरे कागको पछि दौडिने कि आफ्नो कान समातेर बस्ने भन्ने कुरामा भर पर्छ, होइन?
हजुर,
अब भन्नेले
हामीले केही प्रश्नहरू गर्दा कल्पना दाहाल र रमेश प्रसाईको सम्बन्धबारे यसरी प्रस्ट्याइन्।
मानिसहरूले चाहिँ कमेन्टमा चाहिँ रमेश प्रसाई र कल्पनाको बिहे भएको देख्न पाऊँ भन्नुभएको थियो। त्यो उहाँहरूको पोजिटिभ कमेन्टहरू, उहाँ मनको माया भनौँ न, हामीप्रतिको माया उहाँहरूको, त्यसमा चाहिँ कुनै आपत्ति छैन मलाई। रमेश दाई दाई नै हो, म बहिनी नै हो, होइन? उहाँलाई मान सम्मान गर्छु। एकदमै बुद्धिमानी हुनुहुन्छ।
कल्पना दाहाल यतिखेर निकै पीडा तथा तनावमा छिन्। एकातिर आमा बिरामी भएर अस्पतालको शय्यामा छिन् भने आफू पनि अस्वस्थ भएको त्यति नै पीडा छ।
हस्पिटल बस्दाखेरि त बिरामी कुरुवा नै बिरामी जस्तै देखिन्छ, होइन?
हो
धेरै दिन भइसक्यो। अब यस्तै अलि रुगाखोकी ज्वरो मलाई नि आएको थियो, अलि सन्चो भएको छु अहिले। अब मेडिसिन खाएर बसेछु।
है।
आज हामीले कल्पना दाहालको विभिन्न मिडियामा आएका अनावश्यक विवाहका कुराहरू तथा कल्पनाको पछिल्लो अवस्थाको बारेमा कुराकानी गरेका छौँ। यदि यो भिडियो मन परेमा हेलो टिभी नेपाललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब भने गर्न नभुल्नुहोला।